안녕하세요. नमस्कार। म आज बिल्कुलै तपाईहरुसँग चिरपरिचित विषय र फरक प्रसङ्ग, चिरपरिचित तर तपाईले सोचेको भन्दा अलिक फरक होला कि भन्ने विषय है। यहाँ चाहिँ तीनवटा कुरा तपाईहरुको अगाडि देखिया छ, के त भने आल्गेसुम्निदा अनि आल्गेसयो र आरासयो है। अब यो आरासयो भनेको त तपाईहरुले जे बुझ्नु भएको त्यो ठिकै हो हैन, बुझेँ भन्ने कुरा हो हैन, केही कुरालाई मैले बुझेँ भन्ने हो है। अब आल्गेसयो भनेको चाहिँ सबै के हुनु, आल्दाबाट मिलेर हैन, आल्दाबाट चाहिँ थप भएर बनेका हुन् हैन। आल्दा क्रियाबाट चाहिँ यहाँ आशय असय असयको आशय मिल्यो हैन, त्यही भएर चाहिँ बुझेँ भन्न सकियो हैन। यसलाई चाहिँ ढुक्कैसित के त बुझेँ, ठिक छ बुझेँ भन्न सकियो। र आलगेसयो चाहिँ के हो त भन्दा अब गेसले के हुन्छ त फ्युचर एक्सन जनाउँछ, त्यही भएर के हुन्छ त बुझ्दैछु अथवा म अब अगाडि बुझ्ने क्रममा छु भन्न खोज्या हो है। आल्गेसयो बुझ्दैछु है। र आल्गेसुम्निदा भन्नाले चाहिँ के हुन्छ त भने अब कतिपय ठाउँमा चाहिँ हामीले बुझेँ भनेर मात्रै मिनिङ लगाएका हुन्छौँ हुनलाई, तर बुझेँ भन्दाखेरि मात्रै सफिसियन्ट अलि हुँदैन है। अब बुझेँ यसलाई भन्नै मिल्दैन भन्न खोजेको त होइन है, बुझेँ भन्न त मिल्यो, तर यो आल्गेसुम्निदा भनेको चाहिँ के हुन्छ त अलि पोलाइटनेस कुरा गर्दाखेरि हैन, आफू चाहिँ आफूभन्दा सिनियरसँग अथवा सिनियरले केही कुरा चाहिँ आफूलाई जानकारी गराएको छ अथवा उसले अराएको अनुसार चाहिँ हामीले फलो गरेर गर्नुपर्ने काम जुन छ त्यस्तो बेलामा चाहिँ आल्गेसुम्निदा प्रयोग भएको हुन्छ है। त्यही भएर के हुन्छ त बुझ्न त बुझेँ तर तपाईँले जे डिरेक्सन दिनुभयो त्यही अनुसार मैले गर्नेछु भन्ने खालको अभिव्यक्ति त्यहाँ दिनुपर्ने हुन्छ। त्यही भएर के हुन्छ बुझेँ त्यस्तै गर्नेछु, तपाईँले भने जस्तै गर्नेछु भन्नुपर्छ। अथवा यहाँ चाहिँ के हुन्छ त छोन्देनमाल भनौँ न है। छोन्देनमाल भनेको के हो त उच्च सम्मानजनक भाषा बोल्दाखेरि अथवा आफूभन्दा सिनियर बुबा आमा सर हैन, साउजी म्यानेजर उच्च म्यानेजर यस्तोहरूले अराएको बेलामा चाहिँ हामीले आरासयो भन्यौँ भने चाहिँ त्यस्तो बेलामा के हुन्छ त त्यो एकदमै गलत हुन्छ है। बुझेँ हुन त यो पनि बुझेँ हो, यो पनि बुझे नै हो हुनलाई है, तर के हुन्छ त भन्दा ठुलो मान्छेले सानो मान्छेले तपाईँले ठुलो मान्छेलाई केही कुरा भनिरहनु भएको छ भने उसले चाहिँ के भन्न सक्छ त बुझेँ यस्तो आरासयो भन्न सक्छ है। अब सानो मान्छेले ठुलो मान्छेलाई ए मलाई पुरै थाहा छ भने जस्तो भाव हुन्छ क्या यो चाहिँ है। यो बारेमा मलाई थाहा छ यो बुझेँ मलाई थाहा छ सबै भरि नबोल तैँले धेरै भनिरहनु जरुरी छैन भने जस्तो यो भाव हुन्छ भने यो चाहिँ के हुन्छ त आल्गेसुम्निदा भनेको चाहिँ अब त्यस्तो भाव व्यक्त हुने भयो भने त ठुलो मान्छेको अगाडि त काम लागिँदैन नि त हामी है। त्यही भएर ठुलो मान्छेको अगाडि त हामी के हुन्छ नम्र हुन पर्यो नि त, छोन्देनमाल प्रयोग गर्नु पर्यो नि त हैन। छोन्देनमाल प्रयोग गर्न पर्ने भएको हुनाले त्यहाँ बुझेँ भन्ने भाव त आउँछ हैन। बुझेँ भन्नाको साथसाथै तपाईँले डिरेक्सन दिए जस्तै तपाईँले अराए जस्तै सिकाए जस्तै मैले चाहिँ अब योभन्दा अघि गर्नेछु त्यस्तै गरेर गर्नेछु भन्दाखेरि जस्तै कि मैले उदाहरणको लागि चाहिँ तपाईँलाई के भन्न चाहेँ भने जस्तै मैले मेरो साइडबाट चाहिँ मैले स्टुडेन्टलाई चाहिँ होमवर्क दिएँ है, 이것은 이렇게 숙제를 해오세요 भनेर मैले अराएँ भने यो कुरा चाहिँ यसरी यस्तो गरेर चाहिँ गृह कार्य गरेर आउनुहोस् भन्दाखेरि स्टुडेन्टले के भन्छ आरासयो भन्यो भने के हुन्छ त त्यो अलि सेन्स मिल्दैन त्यहाँ है। त्यस्तोमा चाहिँ उनले आरासयो भन्न सक्दैन, के भन्न सक्छ त आल्गेसुम्निदा है। आल्गेसुम्निदा नै भन्नु पर्यो उसले, किन भन्दा विनम्र भएर बोल्नु पर्यो, छोन्देनमाल प्रयोग गर्नु पर्यो त्यहाँ। त्यही भएर चाहिँ बुझ्न त बुझेँ तर मैले त्यस्तै गर्नेछु भन्ने कुरा पनि त्यहाँ झल्किन पर्यो। त्यो झल्किनको लागि के हुनु पर्यो त आल्गेसुम्निदा प्रयोग हुन्छ त्यस्तो ठाउँमा। र तपाईले अनभिज्ञता भएको कुरा हैन, जानकारीमा नरहेको कुरा चाहिँ इरन सोसिगुल आल्गो अम्ने हो भन्यो है। यस्तो जानकारी चाहिँ तपाईलाई थाहा छैन नि भनेर सोध्यो है। अनि मोलायो भन्यो है। फेरि उसले चाहिँ थाहा छैन भन्यो है। अनि उसले त्यहाँ त्यो जानकारी चाहिँ बताउँदै गयो हैन, अर्कोले बताउँदै बताउँदै गयो। बताउँदै जाँदाखेरि चाहिँ उसले चाहिँ बल्ल बुझ्दैछु यो कुरा भनिन्छ नि हामीले हैन। हो, त्यस्तो बेलामा चाहिँ के हुन्छ त? आल्गेसयो प्रयोग हुन्छ फेरि है। त्यस्तो बेलामा चाहिँ के हुन्छ? आल्गेसयो, बल्ल पो बुझ्दैछु यो कुरा भनेर सपोर्टिङमा आउँछ नि, त्यस्तो बेलामा आल्गेसयो आउँछ। र सानो मान्छेले केही बताइरहेको छ, 선생님 이렇게 빨리빨리 말씀하지 마세요 भन्यो है। अब उसलाई त स्टुडेन्टलाई त के भन्न सकियो त हामीले? आरासयो हो है। आल्गेसुम्निदा भन्न जरुरी छैन, अथवा आल्गेसयो पनि त्यस्तो भन्न जरुरी छैन, त्यहाँ अलि त्यति सेन्स मिल्दैन। त्यस्तो बेलामा भन्ने चाहिँ के हो त? स्टुडेन्टले केही त्यस्तो कुरा ल्यायो भने त्यस्तो बेलामा चाहिँ टिचरले भन्ने भनेको के हो त? आरासयो भन्ने हो है। त्यो चाहिँ एकदमै सुइटेबल हुन्छ है। यस्तै यस्तै भिडियोहरू तपाईले मन पराउनु भएको छ भने मेरो युट्युब च्यानलमा भिजिट गरेर तपाईले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। धन्यवाद।